अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा उन्नत अवधारणा र अभ्यास भएको बताउनु भएको छ। आज सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले सरकार सामाजिक सुरक्षाको बृहत्तर र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको समेत शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हरेक नागरिक सचेत हुनुपर्ने र आफूले सामाजिक सुरक्षाको सन्दर्भमा योगदान पनि गर्नुपर्छ भनेर आफूले योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको सुरुवात गरेको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले कसैलाई पनि एक्लो र असहाय हुन नदिने आश्वासन समेत दिनुभएको छ। जनताको साथमा सरकार रहेको भन्दै उहाँले सबैलाई विश्वासमा लिएर अगाडि बढ्न समेत अपील गर्नुभएको छ। विधायन व्यवस्थापन समितिको बैठक आज दिउँसो 1 बजे सिंहदरबारमा बस्दैछ। राष्ट्रिय सभा अन्तर्गतको यस समितिले आज पहिलो दिन संविधान अनुसार बन्न बाँकी कानूनका विषयमा छलफल कसरी अगाडि बढाउने र कुन मोडालिटीमा जाने भनेर कार्ययोजना तयार पार्ने समिति सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभएको छ। बैठकमा संविधान अनुसार बन्न बाँकी कानूनका विषयमा यसअघि समितिले तयार पारेको प्रतिवेदनलाई आधार मानेर छलफल अगाडि बढाइने सभापति दाहालले बताउनु भएको छ। केन्द्रले बनाउन बाँकी कानून, प्रदेशले बनाउन बाँकी कानून र स्थानीय तहले बनाउन बाँकी कानूनका विषयमा आवश्यकता अनुसार मन्त्रालय र विज्ञसँग छलफल गरी समितिले सरकारलाई निर्देशन दिने समेत समिति सभापति दाहालले जानकारी दिनुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मानसिंहले सरकारले शहरी विकास क्षेत्रमा काम गर्ने वातावरण बनाउन शहरी नीतिलाई मूर्त रूप दिन आवश्यक रहेको बताउनु भएको छ। हिजो शहर विकास दिवस तथा विश्व शहरी योजना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रिय शहरी नीतिलाई छिट्टै मन्त्री परिषद बैठकबाट मूर्त रूप दिनुपर्ने भएकाले तदारुकताका साथ काम गरिरहेको समेत बताउनु भएको छ। उहाँले शहर निर्माणका क्रममा स्थानीय सरकार र अध्ययनशील युवाहरूका विचारहरूलाई समावेश गर्न आवश्यक रहेको बताउनु भएको छ। मन्त्री सिंहले मुलुकको अर्थतन्त्र चलायमान हुने गरी शहर निर्माण गर्नुपर्नेमा समेत जोड दिनुभएको छ।
र त्यसमा पनि युथ्सहरूको जो एकदम अध्ययनशील फ्रेस भएको हुन्छ, उहाँहरूबाट चाहिँ नयाँ आइडियाजहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि पनि यो चाहिँ प्लानिङमा युवाहरूलाई चाहिँ हामीले चाहिँ संलग्नता गराउनै पर्छ भन्ने कुरालाई हामीले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। अब खास गरेर अब हामीले चाहिँ यो चाहिँ जुन प्लानिङको कुरा गर्दाखेरि टाउन प्लानिङको र वर्ल्ड सिटिजहरूको चाहिँ हेर्दाखेरि अब हाम्रो चाहिँ नेपालको सिटिजहरू चाहिँ कस्ता छन् त भन्ने कुरालाई पनि हामीले चाहिँ हेक्का राख्नुपर्छ भन्ने मलाई लागेको छ। अब हाम्रो अब खास गरेर अब संसारलाई देखाउन सक्ने हाम्रो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हेरिटेजले चाहिँ भरिभराउ भएको चाहिँ सिटिजहरू हो। त्यो कारणले गर्दाखेरि हाम्रो पुर्खाले चाहिँ जुन हामीलाई चाहिँ दिएको जुन एउटा चाहिँ भनौँ न हामीलाई चाहिँ छोडेर गएको कुरालाई त्यसलाई चाहिँ यो हेरिटेजलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ अझ व्यवस्थित गरेर।
विश्वमा चलेको शहर विकासको ट्रेन्डलाई पछ्याउँदै शहरीकरणका योजना बन्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अनुसन्धान क्षेत्रमा सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको छ। हिजो Forum for Ethical Review Committee in the Asia and Western Pacific रिजनको 2024 को शिखर सम्मेलनको उद्घाटन गर्दै मन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले सरकारसँग समन्वय गरेर अनुसन्धान गर्ने हो भने अनुसन्धानमा सरकार सहकार्य गर्न सधैँ तत्पर रहेको समेत जनाउनु भएको छ। अनुसन्धानले लाखौं मानिसको जीवनलाई प्रभाव पार्ने हुँदा अनुसन्धान गर्दा आचार संहिताको पालना गरेर स्वास्थ्य क्षेत्रको भविष्य हेरेर अनुसन्धान गर्न अनुसन्धानकर्तालाई मन्त्री पौडेलले आग्रह गर्नुभएको थियो।
Finding the solution that will save the future of ethics in research. Also, I would like to thank the organizers for their outstanding efforts in bringing together expert thought leaders, researchers, and policymakers who all Committed to the advancement of ethical research practices. Research ethics are the core of building trust in healthcare system, ensuring the well-being of research participants and advancing scientific knowledge in a responsible and accountable way.
मन्त्री पौडेलले अन्तर्राष्ट्रिय सम्मेलनले अनुसन्धानकर्ताको हौसला बढ्ने हुँदा यस्तो सम्मेलन नेपालमा आयोजना गरेकोमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई धन्यवाद व्यक्त गर्नुभएको छ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले अनुसन्धान गर्दा सरकारबीच समन्वय हुनुपर्ने जिकिर गर्नुभएको थियो। समन्वयले अनुसन्धानको उपलब्धि र प्राप्त नतिजाले नीति निर्माण गर्न मद्दत पुग्ने उहाँको तर्क रहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले अनुसन्धान सकारात्मक परिवर्तनका लागि हुनुपर्ने बताउनु भएको छ। उहाँले यस्ता खालका सम्मेलनले अनुसन्धानको क्षेत्रमा थप ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभएको छ। जनस्वास्थ्यविद प्राध्यापक डाक्टर सरराज वन्तले अनुसन्धानका नतिजाको आधारमा नेपालमा थुप्रै उपलब्धि भएको बताउनु भएको छ। 4 दिनसम्म चल्ने सम्मेलनबाट स्वदेश तथा विदेशबाट अनुसन्धान आचार संहिता विषयसँग सम्बद्ध विभिन्न विधाका विज्ञहरू, अनुसन्धानकर्ताहरू, नीति निर्माताहरू, प्राङ्गिक संस्थाका प्रतिनिधिहरू तथा विद्यार्थीहरूको महत्वपूर्ण उपस्थिति रहने परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशीले जानकारी दिनुभएको छ। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गरेको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको मंसिर 13 गतेदेखि 15 गतेसम्मको भ्रमणको प्रतिनिधि मण्डलका सदस्यहरूको भ्रमण स्वीकृत गरेको बताउनु भएको छ।
बोर्डका अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई मनोनित गरेको छ, एउटा निर्णय। दोस्रो निर्णय चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सन्दर्भमा माननीय परराष्ट्र मन्त्री अर्जु राणा देउवा।
प्रधानमन्त्री ओलीले मंसिर 17 गतेदेखि चीनको भ्रमण गर्दै हुनुहुन्छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदहरूका अधुरा सपना पूरा गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। हिजो जनकपुरमा पार्टीका नेता एवं प्रजातान्त्रिक आन्दोलनका योद्धा अरविन्द ठाकुरको प्रतिमा अनावरण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सभापति देउवाले 2017 सालमा कुगरी राजा महेन्द्रले बीपी कोइराला लगायतका नेता कार्यकर्तालाई जेल हालेपछि ठाकुरले उनीमाथि बम प्रहार गरेको स्मरण समेत गर्नुभएको छ। सो घटनाको स्मरण गर्दै सभापति देउवाले जनताको अधिकार खोस्ने राजा महेन्द्र विरुद्ध बम हान्ने व्यक्ति ठाकुरले प्रजातन्त्र पुनः प्राप्तिको लडाईँ देखाउनु भएको समर्पण सबैका लागि अनुकरणीय रहेको बताउनु भएको छ। उहाँले जेलमा रहँदा आफूले ठाकुरलाई प्रजातन्त्रका लागि लडाईँ लड्नुपर्छ भन्ने अथक योद्धाको रूपमा भेटेको स्मरण पनि गर्नुभएको छ। सभापति देउवाले ठाकुरको योगदानको उच्च सम्मान गर्दै पार्टीले उहाँकी पत्नी मन्जु ठाकुरलाई संविधान सभा सदस्य बनाएको र आगामी दिनमा पनि त्यस्तै अवसर दिने आश्वासन समेत दिनुभएको छ।
अरविन्द ठाकुरजीले धेरै ठुलो योगदान दिनुभएको छ, त्यसमा बम समेत हाल्नुभएको छ। त्यस्तै हाम्रा चाहिँ नि एउटा त शहीदी भए, के अरे हाम्रो चाहिँ नि दुर्गानन्द झा शहीद नै भए। त्यसकारण चाहिँ त्यस्तो व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ नि आज मैले उहाँको शिलान्यास उद्घाटन गर्ने मौका पाएँ, अत्यन्त खुसी लाग्यो मलाई। यस अवस्थामा उहाँकी पत्नी मन्जु ठाकुरजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। ऊ त पहिले हाम्रो संसदमा संविधान सभाको मेम्बर पनि हुन्। भोलि पनि काहीँ न काहीँ उहाँलाई ठाउँ दिनुपर्छ भन्नेमा हाम्रो पार्टी छ। उहाँले भोलि कहीँ न कहीँ ठाउँ पाउनुहुन्छ।
सभापति देउवाले कांग्रेसले आफ्ना शहीदको हितमा सधैँ काम गर्दै आएको दावी समेत गर्नुभएको छ। अब बाँकी समाचार।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसायी लगायत अन्य व्यवसायीहरू मारमा परेको बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल निर्माण उद्योग परिषदको कार्यालय उद्घाटन कार्यक्रममा महासचिव पोखरेलले सो कुरा बताउनु भएको छ। उहाँले राजनीतिक अस्थिरताको कारण स्थायी सरकार बन्न नसक्दा निर्माण उद्योगमा समस्या परेको बताउनु भएको छ। उहाँले हरेक 3 देखि 6 महिनामा सरकार परिवर्तन हुने र बजेटमा निर्माण योजनाहरू आफू अनुकूल थप्ने तथा पुराना आयोजनाहरूलाई बजेट नहाल्ने हुँदा निर्माण क्षेत्रले भुक्तानीको समस्या भोग्नु परेको समेत बताउनु भएको छ। उहाँले राजनीतिक स्थिरता हुँदा नीतिगत स्थिरतासँगै उद्योग व्यवसायमा समेत सकारात्मक असर पर्ने बताउनु भएको छ।
पर्याप्त सामर्थ्य छ, तर त्यो सामर्थ्य प्रयोग गर्न सक्ने राज्य चाहिँ हामीले कमजोर बनाएका छौँ। जबसम्म राज्य बलियो हुँदैन तबसम्म देश बनाउन गाह्रो हुन्छ। त्यही भएर मैले के भन्दै गर्दछु भन्दाखेरि कुनै पनि देशको विकास र समृद्धि त्यति बेला सम्भव हुन्छ जति बेला राज्यसँग तीनवटा चिजको संयोजन भएको हुन्छ राजनीतिमा: visionary leadership, strong political party, political stability. यो तीनवटा चिज दिन सक्ने नेपालका पार्टीहरू कुन हुन् भनेर भन्दाखेरि दुईटा पार्टीले त्यो दिन सक्दछन् चाह्यो भने, एउटा नेकपा एमाले हो, अर्को नेपाली काङ्ग्रेस हो। यो सत्य बताउँदाखेरि मान्छेलाई के लाग्न थाल्यो भन्दाखेरि शङ्कर पोखरेलले त नेपालमा चाहिँ दुई दलीय प्रणाली ल्याउन खोज्यो।
उहाँले नेपालको निर्माण लगायत उद्योग व्यवसाय क्षेत्रमा राजनीतिक अस्थिरताको कारण असर परिरहेको उल्लेख गर्नुभएको छ। महासचिव पोखरेलले नेपाली युवा बाहिर जाने र नेपालमा विदेशबाट आएर काम गर्ने वातावरण बनेको बताउनु भएको छ। उहाँले राजनीतिक दल, राजनीतिक नेतृत्वलाई गाली गरेर मात्रै देश नबन्ने उल्लेख गर्नुभएको छ। उहाँले बहुदलीय व्यवस्थापछि मुलुकमा राजनीतिक स्थायित्व अहिलेसम्म आउन नसकेको समेत बताउनु भएको छ। नक्कली मूल्य अभिवृद्धि कर बनाई राजस्व छलेको ठहर र्याउँदै उच्च अदालत पाटनले पेप्सीको नेपाल स्थित विक्रेता वरुण बेभरेज नेपाल प्रालीलाई बिगो रकमसहित जरिवाना गराउने फैसला गरेको छ। उच्च अदालत पाटनले नक्कली भ्याट बनाई कर राजस्व छली गरेको ठहर गर्दै बेभरेजका सञ्चालक अमित गुप्तालाई 1 वर्षको कैदको समेत फैसला गरेको छ। अदालतले 2080 पुस 19 गते सुनाइएको फैसलाको पूर्ण पाठ 2081 असोजमा लेखिए पनि हालै मात्र सार्वजनिक भएको छ। अमेरिकी कम्पनी पेप्सीकोद्वारा उत्पादित र निर्मित कार्बोनेटेड नरम पदार्थ पेप्सी नेपालमा वरुण बेभरेज मार्फत बिक्री वितरण हुँदै आएको छ। न्यायाधीशद्वय धीरबहादुर चन्द र जनक पाण्डेको इजलासले गरेको फैसलामा प्रालीले कुल 27,13,41,101 रुपियाँ बिगो तिर्नुपर्ने उल्लेख गरेको छ। जुन बिगो भ्याटतर्फ 9,28,27,219, आयकरतर्फ 14,28,11,106 र लाभांश करतर्फ 3,57,02,776 रुपैयाँ छली गरेको पुष्टि भएको छ। त्यस्तै तत्कालीन वित्त प्रमुख अमित गुप्ताको मुख्य भूमिकामा झुटो बिल बीजक प्रयोग गरी राजस्व चुहाट गरेकाले उनलाई 1 वर्ष कैद गरी 1 करोड रुपैयाँ जरिमाना समेत असुल गर्न अदालतले आदेश दिएको छ। सो कम्पनीलाई बिगो बाहेक 7 करोड रुपैयाँ जरिमाना हुने फैसलामा उल्लेख छ। करयोग्य 71,40,55,530 रुपैयाँको कारोबारमा नक्कली बिल बीजक प्रयोग गरेको फैसला गरेको छ। वरुण विरुद्ध 2075 फागुन 19 गते सुरुमा जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता भएको थियो। राजस्व अनुसन्धान विभागले भ्याटको नक्कली कारोबार मार्फत राजस्व छलेको भन्दै वरुण बेभरेज विरुद्ध 2 अर्ब रुपैयाँ जरिमाना माग दावी गर्दै मुद्दा दायर गरेको थियो। प्राली र यसका 7 जना सञ्चालक विरुद्ध मुद्दा दायर भएको थियो। सो कम्पनी र गुप्ता सहित रविकान्त जयपुरिया, रोहित कोहली, प्रवीण कुमार अग्रवाल, विनोद कुमार सिंह र अशोक कुमारबाट रकम असुल उपर गर्नुपर्ने माग दावी गरेको थियो। कम्पनीबाट एकाउन्ट पेई चेक काटेर दिएपछि बिचौलिएबाट रकम फिर्ता हुने गरेको समेत ठहर गरिएको छ।
मानव तस्करी प्रकरणमा कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीले उन्मुक्ति पाउनु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उहाँलाई मुद्दा नचलाउने निर्णय गर्दै अभियोगपत्र जिल्ला अदालत काठमाडौँमा पेश गरेसँगै उहाँले उन्मुक्ति पाउनु भएको हो। जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले अभियोगपत्र पेश भएको जनाउनु भएको छ। गत कार्तिक 11मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान गएका थिए। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष ओमप्रसाद दाहालले सिटिभिटी तालाबन्दी निषेधित क्षेत्र घोषणा गर्नुभएको छ। हिजो पदभार ग्रहण गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। उहाँले आजैबाट तालाबन्दी निषेध क्षेत्र घोषणा गर्दै सबैले सिटिभिटीका श्रीवृद्धिमा लाग्न आह्वान गर्नुभएको छ। उहाँले सुशासनलाई मूलमन्त्र मानेर सरकारवाला पक्षसँग समन्वय सहकार्य गरी टिममा काम गर्ने बताउनु भएको छ। उहाँले सरकारवाला पक्षसँग बसेर सिटिभिटीको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू खोजी त्यसको आधारमा गुरु योजना बनाई अहोरात्र खट्नुपर्ने आवश्यकता औँलाउनु भएको छ।
यति मिठो स्लोगान कतै अप्ठ्यारोमा छैन भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसकारण हामी सबै सरोकारवाला पक्षसँग बसेर सिटिभिटीको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू खोजी त्यसको आधारमा मास्टर प्लान, गुरु योजना बनाई अहोरात्र खट्नुपर्ने अवस्था देखेको छु। यसमा हामी सबैले नतिजा देखिने गरी काम गर्नुपर्दछ। त्यसै गरी देशमा भएका आम युवाहरूमा प्राविधिक शिक्षाको पहुँच पुर्याउन सातवटै प्रदेशमा प्राविधिक शिक्षाप्रति अवेरनेस क्याम्पेन गर्नुपर्ने देखिन्छ।
उहाँले सिटिभिटीमा कर्मचारी, प्रशिक्षार्थी, आङ्गिक सम्बन्ध प्राप्त शिक्षालयका समस्याहरूलाई प्राथमिकताका आधारमा अघि बढाई नीतिगत र आर्थिक प्रशासनिक समस्याहरू समाधान गर्न लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। आगामी 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका क्रममा आइपर्ने समस्या तत्काल समाधान गर्ने उद्देश्यले सोमबारदेखि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको छ। आयोगका सचिव रविलाल पन्तको संयोजकत्वमा सञ्चालित सो केन्द्रबाट आयोगका निर्णयको कार्यान्वयन अवस्था, आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरीमाथि कार्य सम्पादन गर्ने गराउने निर्णय समेत जिम्मेवारी दिइएको छ। सो केन्द्रमा प्राप्त जानकारी र निर्वाचन व्यवस्थापनका विभिन्न पक्षबारे नियमित रूपमा जानकारी लिई तत्कालै समस्या समाधान गरिने जनाइएको छ। निर्वाचन परिणाम घोषणा नभएसम्म केन्द्र सञ्चालनमा आउने आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभएको छ। आयोगका सहसचिव नारायण प्रसाद सापकोटा, गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारी, नेपाली सेनाका महासेनानी सुभाष खड्का, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक नरबहादुर शाह, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक दीपक रेग्मी, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदी तथा आयोगका उपसचिवद्वय दुर्गाप्रसाद चालिसे र डाक्टर थानेश्वर भूषाल केन्द्रको सदस्य रहनु भएको छ। देशमा पश्चिमी वायुको सामान्य प्रभावका कारण पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराईका केही स्थानमा हल्का हुस्सु लाग्ने समेत विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भेगमा आंशिक बदलीदेखि मौसम सफा रहने जनाएको छ। यी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यसैगरी आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम सफा रहनेछ भने यी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावनाका साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकको वित्तीय कारोबारमा रोक लगाएको छ। बैंकले सार्वजनिक सूचना जारी गरी वित्तीय अवस्था ज्यादै नाजुक अवस्थामा पुगेको भन्दै आजदेखि लागू हुने गरी उक्त बैंकको कारोबार रोक लगाउने निर्णय गरेको जनाएको छ। बैंकले गत साउनमा गरेको सुपरिवेक्षणका क्रममा बैंकले तोकिए बमोजिमको पुँजीकोष अनुपात कायम नगरेको तथा निष्क्रिय कर्जा 41% पुगेको पाइएको जनाउँदै बैंकले वित्तीय अवस्थामा समस्या उन्मुख देखिएकाले कर्जा दिने र ऋण लिने कार्यमा रोक लगाइएको राष्ट्र बैंकले जनाएको छ। यो अवस्थामा राष्ट्र बैंक ऐनले तथा वित्तीय संस्थाको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी नियमावली अनुसार 6 महिनाभित्र सुधार गर्ने गरी शीघ्र सुधारात्मक कारबाही गरेको जनाएको छ। उक्त बैंकले असार मसान्तको वित्तीय विवरणमा निष्क्रिय कर्जा 7% मात्रै रहेको देखाएको थियो। लगत्तै स्थलगत अनुगमन गर्दा निष्क्रिय कर्जा अनुपात 40.85% पाइएको राष्ट्र बैंकले जनाएको छ। हिजो प्रति तोला 15,900 रुपियाँले घटेको सुन आज पनि 2,600 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको मूल्य 2,600 रुपियाँले घटेर प्रति तोला 1,48,700 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भएको थियो। यसअघि गत कार्तिक 15 गते सुनको मूल्य सबैभन्दा उच्च अर्थात् प्रति तोला 1,71,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्यमा पनि प्रति तोला 25 रुपियाँ घटेर आज 1,820 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। दक्षिणी र पूर्वी लेबनानमा इजरायली हवाई हमलामा 34 जनाको मृत्यु भएको छ भने 80 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पूर्वी लेबनानमा 24 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएको बताइएको छ। यसबीच दक्षिणी लेबनानमा 10 व्यक्तिको मृत्यु भएको छ भने 36 जना घाइते भएका छन्, जसमध्ये धेरैजसो नाबातिह गभर्नेटका सहर र गाउँमा सो आक्रमण भएको बताइएको छ। इजिप्टको रेड सी प्रान्तका गभर्नर अमर हानाफीले समुद्रमा डुङ्गा डुब्दा 4 इजिप्टियन र 12 विदेशी नागरिक अझै बेपत्ता भएकोमा 28 जनालाई उद्धार गरिएको जनाउनु भएको छ। उनीहरूको स्वास्थ्य स्थिति राम्रो रहेको बताइएको छ। रेड सी प्रान्तले हिजो आफ्नो आधिकारिक फेसबुक पेजमा एक सफारी डुङ्गा लाल सागरको दक्षिण पूर्वी इजिप्टको तटीय सहर मार्सा आलमको उत्तरी तटमा डुबेको घोषणा गरेको थियो। हानाफीका अनुसार डुङ्गामा 13 इजिप्टियन र अन्य 11 देशका 31 जना सहित 44 यात्रु सवार रहेको जनाइएको छ। जर्मनी, बेलायत, संयुक्त राज्य America, Poland, Belgium, Switzerland, Finland, चीन, स्लोभाकिया, स्पेन र आयरल्यान्डका नागरिक रहेको बताइएको छ। डुङ्गामाथि ठूलो समुद्री छाल आएर डुङ्गा पल्टेको प्रारम्भिक कारण भएको बताइएको छ। अब खेल समाचार। नेत्रहीन टी20 विश्वकप क्रिकेट खेलमा नेपालले पहिलो जित हासिल गरेको छ। हिजो भएको खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले हराएको छ। नेपालले दिएको 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 120 रन बनाउँदै हार बेहोर्न पुगेको थियो। अफगानिस्तानका अफसिन सेलाबले सबैभन्दा धेरै 53 रन बनाए भने नेपालका सुनिल मगरले 3 विकेट लिएका थिए। यसअघि पाकिस्तानमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 228 रन बनाएको थियो। नेपालका पदम बडैलाले not out 92, Naresh चौधरीले not out 72 run बनाएका थिए। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। नेपालले भोलि दक्षिण अफ्रिकासँग खेल्नेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।